नमस्ते, म गोपाल भण्डारी, चार्ल्स डार्विन एकाडेमीबाट। आज हामी घान्द्रुकमा छौँ होइन, घान्द्रुकबाट हामी फर्किने क्रममा छौँ। हिजो पोखराबाट 35 किलोमिटर, त्यहाँबाट 13 किलोमिटर अफ रोड र 1.5 घन्टाको ट्र्याकिङबाट हामी घान्द्रुक आइपुगेका छौँ। बाटोमा आउँदा कठिनाइ भए पनि घान्द्रुकको बसाइले हामीलाई एकदमै प्रफुल्लित बनाएको छ। आज हामी सबैले घान्द्रुकबाट निक्लिसकेका छौँ। हामीसँग अगाडि हुनुहुन्छ नारायण सर। नारायण सर, हामीसँग मिस हुनुहुन्छ, बच्चीहरू छन्, सुबिना छ होइन, अञ्जना छ, सन्ध्या मिस हुनुहुन्छ, गोविन्द सर, हाम्रो हिरोहरू, हाम्रो हेड बोय छ, हाम्रो मेन इन ब्ल्याकमा छ हाम्रो केटो, हाम्रो बच्चीहरू छ यहाँ, अञ्जली, प्रसुना छ, गोविन्द सर हुनुहुन्छ यहाँ।
नमस्ते।
कस्तो लाग्यो तपाईँलाई घान्द्रुक?
हामी एकदम अप्ठ्यारो भए पनि हाम्रो यात्रा जारी छ। अब हिजो हामी बेलुका आइपुगेको थियौँ होइन, अनि हामी रमाइलो गऱ्यौँ। हिजो बेलुका चाहिँ हाम्रो बच्चाहरू चाहिँ एकदम रमाइलो गरे।
हामीसँग सुरज हुनुहुन्छ, सुरज ब्रदर। उहाँले हामीलाई एकदम राम्रो गाइड गर्नुभयो। हामीलाई काठमाडौँदेखि यहाँसम्म एकदम सकुशल डोर्याउनु भएको छ। उहाँको लागि ताली बजाइदियो केटाहरू, मेरो केटाहरू, मेरो केटाहरू। यहाँ छ हाम्रो डेनिस हिरो अर्जुन सर हुनुहुन्छ यहाँ होइन, हाम्रो कम्प्युटर सर, हाम्रो सुजन छ यहाँ, हाम्रो अजय छ, अजय राम्रो फोटो खिच्छ, समीर हेन्ची छ, फोटो राम्रो दिँदो रहेछ। हाम्रो चाहिँ यहाँ कैलाश अप्सल म्याथमा अल्छी गरे पनि हिँड्न चाहिँ रमाइलो गर्दछ। यहाँ छ डेनिस हिरो, अप्सल म्याथमा 90 90 पड्काउँछु भनेको छ, पड्काएन भने मार्छु म। यहाँ छ हिरोहरू हाम्रो। ल ल, हाम्रो सर आउँदै हुन्छ, प्रिन्सिपल सर होइन। यहाँ छ मेन इन ब्ल्याक हेरेको होला तर मेन इन व्हाइट। यहाँ छ नवीन हिरो, सुरेन सर हुनुहुन्छ हाम्रो। एमफिलको व्यस्ततामा पनि समय निकाल्नु भएको। यहाँ प्रिन्सिपल सर हुनुहुन्छ हामीलाई गाइड गर्ने। हाम्रा दुईवटा ब्युटिफुल बच्चीहरू छ यहाँ। ल, यसरी हाम्रो टोली अहिले हिँड्दैछ। कहाँको लागि, कहाँको लागि, कहाँको लागि? सराङकोटको लागि अब हामी जाँदैछौँ। लगभग यहाँबाट 1.5 घन्टा हिँडिसकेपछि हाम्रो डेस्टिनेसन, गाडी चढ्ने डेस्टिनेसन भेट्छौँ। गाडीको थ्रुबाट हामी फेरि 13 किलोमिटर अफ रोड हुँदै, त्यहाँबाट फेरि 35 किलोमिटर हुँदै बिचमा हामीले सराङकोट छिरेर, त्यहाँबाट बेगनास छिरेर आज हामी हाम्रो स्कुल बेगनासमा लन्च गरेर हाम्रो स्कुल चार्ल्स डार्विन एकाडेमी आज बेलुका 9:30 10 बजीसम्म पुग्ने टार्गेट छ।
Lunch, Begnas lunch.
हेरौँ के कस्तो हुँदो रहेछ। सुरेन सर, तपाईँ लिनु एकछिन। हेलो गाइज, अघि बोल्ने मै हुँ,
गोपाल सर,
म मेरो अघि इन्ट्रोड्युसन दिइसकेँ, गोपाल भण्डारी। अनि एकदम रमाइलो फिल भएको छ।
सरले फेरि हामी यो बाटो हिँडेर आएको हो। यस्तै बाटो हामी
यो कन्टिन्यू।
1-1.5 घन्टा जति हिँड्नुपर्छ। हाम्रो बोइजहरू here. Yuvraj sir, how do you feel?
Very wonderful. The view of the mountain was really awesome, and the stay we had in the hotel was, especially the dish we had in the hotel was really delicious and hygienic. We enjoyed. Our trek is going on now. We will walk almost about 1.5 hour, and then we will get our bus and we'll go back to Sarangkot today.
Did you visit that museum as well
Yeah, we visited Gurung Museum. The antique objects kept in the Gurung Museum was really attractive, and the children enjoyed it especially. Our motive was to make the children have fun. So far, we think we have fulfilled our objectives. And we are going back to Sarangkot today, and we will have our lunch at Begnas Lake. And then most probably we'll visit to Bandipur.
today?
Yeah, by evening, and we'll get back to Kathmandu at about 10 midnight. Thank you so much.
So, and what about the student? Are they enjoying or not?
More than we expected.
Is it? And do you have any problem regarding the journey? Like some students, they may get problem in their legs while walking, or if they don't like the dish they eat, like that.
Nothing. Yeah.
Anything?
No, actually, we were scared when the guide told us that we needed to walk for about half and 1.5 hour. The way the children walked made us really surprised, because they were far ahead than we were.
Okay.
So they didn't have any problem. Even the girl students, they enjoyed. They walked more than we could walk.
Okay, thank you, sir. Now, Gopal sir, तपाईँको आफ्नो अनुभव चाहिँ के हो नि त फेरि?
म बाटोमा आउँदा एकदमै अप्ठ्यारो महसुस गरे पनि मलाई गाडीको जोर्नी अलिक अप्ठ्यारो लाग्छ, तर यहाँ आइसकेपछि यहाँको हराभरा होइन, यहाँ छेउमा भएको हिमचुली गगनचुम्बी, माछापुच्छ्रे, अन्नपूर्ण देखिसकेपछि एकदमै मैले रमाइलो फिल गरेँ। खानाको टेस्ट त्यस्तै थियो। मेरो केटाकेटीहरूले एकदमै इन्जोय गरेँ। केटाकेटी इन्जोय गर्ने बित्तिकै गुरु इन्जोय हुँदो रहेछ, गुरु इन्जोय गर्छ। त्यही भएर म एकदमै रमाइलो फिल गरिरहेको छु। So now your turn.
ल ल।
Now how you feel?
I don't have such a word to explain. I was really thrilled with this experience. Though this is like my village, but I got some new experiences. Like this ladder is also new experience for me. In my village, there isn't this kind of way. Yeah, there and the hospitality they provided us was also awesome. Really, all the children in, as you said that earlier, when the children are feeling joy, then teacher itself is happy. So same the case with me also. I enjoyed a lot, especially though I am a veg, but also vegetarian food was also fine. And most importantly, our guide, Suraj, yes, he was
Suraj,
wonderful guide. He just took us all the places like museum, as Yuvraj said, that is a museum, Gurung Museum.
How was the journey? Yesterday's journey, how was the?
Okay. While talking about the vehicle, I have to say about the journey that the road off road is very danger. Our students were so much afraid when they were in bus, but when they got out of the bus, walked for 2 hours, they enjoyed a lot.
Yeah.
even our ma'ams,
Yes.
Yeah, even men were also scared with the road there when the bus jumped over.
How you refer to other public who want to visit the Ghandruk?
Yes, definitely those who want to explore themselves in adventure, who want to explore themselves in the lab of this Himalayas, especially Machhapuchhre.
Himalayas, Machhapuchhre,
Annapurna also,
Yeah,
Annapurna.
Gaganchumbi also.
they can come here, but they should have some one motto that they should walk. If they come in bus, they don't enjoy.
Thank you, thank you, thank you Suren sir.
Okay, thank you.
Thank you for your time. ल यहाँ हामीसँग फेरि केटाहरूको रिजोइन भइसकेको छ। म यसलाई सोध्दैछु, म यसले कस्तो गरेर हिँड्छ, जर्नी कस्तो भयो केटा?
हजुर, एकदमै राम्रो रोमाञ्चक भयो सर। यस्तो त हामीले एक्सपेक्टेसन पनि गरेको थिएन है।
राम्रो लाग्यो?
हजुर, एकदमै सर।
बाटोको यात्रा कठिन भए पनि कस्तो भयो त?
हजुर, बाटोको यात्रा कठिन भयो नि, त्यो जुन एक्साइटमेन्ट थियो नि हामीसँग, त्यो कारणले त्यो थकाइ नै मेट्यो क्या।
Thank you, thank you. Now Naveen, your turn. How you feel?
म त के भन्नु, पहिला त अल्छी लागेको थियो, भ्यू हेरेपछि त हिँड्नु हिँड्नु मन लाग्यो, अझै बस्नु मन लागिरहेको छ।
अझै बस्नु मन लागिरहेछ? के गर्नु त? प्रिन्सिपल सरलाई भनौँ लम्ब्याउँ भनेर। ल Jenny, न thank you, thank you Naveen. Jenny, how is feel? Your glass is very nice.
Thank you, sir. I can't express my feeling.
Yes.
I'm really feeling ovation, sir.
Yes, thank you, thank you. ओए सैजु व्यापारी, look there, look there. You know man in black, but here is man in black. How was feel? Nice. Samir, कस्तो लाग्यो भयो हिजोको आजको यो?
दामी सर।
दामी। फेरि आउने हो?
आउने सर।
आउने हो? ल thank you. Ajay, कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो हो सर।
Dennis hero super. फेरि आउने हो?
आउने हो सर।
लम्ब्याएर बस्ने हो क्या?
बस्यो सर, बस्यो।
बच्चे निर्जला, कस्तो लाग्यो? Fantastic. You are looking very cool today. ल ओ हिरो, अन्त म्याम, हेलो हेलो हेलो, कस्तो लाग्यो घान्द्रुक? फेरि आउने? अप्ठ्यारो भयो भने फेरि आउने? Thank you. Sandhya ma'am, कस्तो लाग्यो? दामी। Thank you, thank you. बाटो यस्तो छ हेर्नुहोस्, यो हामी हिँडिरहेको छौँ, लगभग 1.5 घन्टा जति हिँड्नुपर्छ क्यार हाम्रो तल गाडीसम्म पुग्नलाई। हिँडिरहेको छौँ। केटाहरूको इन्ट्रेस्ट हेर्नुहोस् त, माइक स्पिकर बोकेर गीत सुनिरहेछन्। मान्नुपर्छ केटाहरूलाई। यहाँ छ हाम्रो यहाँ होटलहरू छन्, होमस्टेहरू छन्। बाटोको यात्रा कठिनाइ भए पनि यहाँ आइपुगेपछि एकदम रमाइलो लाग्दो रहेछ। महँगो चाहिँ साह्रै महँगो रहेछ है। एउटा अन्डा, बोइल अन्डालाई 150 रुपियाँ पर्दो रहेछ। उमालेको पानी 30 रुपियाँ, हाम्रो मिनरल वाटर 60 रुपियाँ, एक कप चिया दुध हालेको चिया 80 रुपियाँ। साह्रै महँगो, तर रुमको लागि चाहिँ एकदमै सजिलो रहेछ। प्राइस पनि एकदमै चिपमा रहेछ। 1000 वान नाइटमा हामी एउटा रुम भेट्ने रहेछौँ, राम्रो खालको रुम है। हामी यहाँ आइसक्यौँ। Thank you for visiting us TMC Ghandruk लेखेको छ। नवीनले फोटो क्लिक गरिरहेको छ। Kailash, hello Kailash, hello. How was your journey, yesterday journey? Nice. How you feel the Ghandruk?
You wanna come again? Thank you, thank you. Oh man in black Ramit, कस्तो लाग्यो?
एकदम राम्रो छ, तपाईँहरू पनि आउनुपर्छ होइन?
आउनुपर्छ।
अब लास्टै रमाइलो।
हामी आज पनि बस्ने मुडमा थियौँ, तर हाम्रो भोलि स्कुल छ र भोलि स्कुलको कारणले गर्दा आज बस्न सकिएन। नभए आज अझै बस्ने मुड थियो। यो बस्ती हेर्नुहोस् न, पहाड हेर्नुहोस्, यो ब्याकग्राउन्डको सबै अझ 12 बजी 11 बजीको घाममा हेर्न पाए यो एकदम पुरै हिउँले छापिने रहेछ। यहाँ हिमचुली छ, गगनचुली छ होइन, अन्नपूर्ण छ, माछापुच्छ्रे छ, सबै ब्याकग्राउन्डमा। यो हेर्नुहोस्, यो घान्द्रुक यहाँ छ एउटा, यहाँ यो हेर्नु तपाईँहरूले, यो बस्ती हेर्नु। डार्विन, हामी हिँड्दैछौँ। डार्विन, कस्तो लाग्यो घान्द्रुक? घान्द्रुक कस्तो लाग्यो? बेस, फेरि आउने हो? एसएलसी सकेर फेरि आउने हो? ल, thank you. ओ Kailash, कस्तो लाग्यो घान्द्रुक? ल। ओ देवी प्रसाद, वेट भाइ वेट, कस्तो लाग्यो घान्द्रुक?